आलीदेखि छालीसम्म, गोरदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एउटा विषयको थप जानकारी, यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै समाधान खोज्नको लागि एकजना विज्ञसँगको छलफलमा उपस्थित भइसकेको छु र आज पनि हामी धेरै कुराहरू गर्छौँ। विशेष गरी हामीले एउटा विषय अर्थात् आज कुन चाहिँ विषयमा कुराकानी गर्दैछौँ भन्ने कुराहरू यहाँहरूलाई पक्कै पनि जानकारी भएको छ। आज हामीले विशेष गरी नेपालमा मत्स्य पालन व्यवसाय अर्थात् माछा पालन व्यवसायलाई चाहिँ थप व्यवस्थित र थप व्यावसायिक बनाउनको लागि के कस्ता हाम्रा प्रक्रियाहरू हुन सक्छन् अथवा चाहिँ जिउँदो माछा सेवन गर्ने उपभोक्ताहरू दिन प्रतिदिन थपिँदै हुनुहुन्छ र यो जिउँदो माछा सेवन गर्ने उपभोक्ताहरूको दिन प्रतिदिन को आकर्षणसँगै चाहिँ यो बजारको माहौल पनि बनिराखेको छ। यो समयमा चाहिँ आज हामीले जिउँदो माछालाई उपभोक्ता माझ पुर्याउँदै गर्दा चाहिँ जिउँदो माछा किन चाहिँ पुर्याउनु पर्छ उपभोक्ता माझ अथवा चाहिँ जिउँदो माछा सेवन गर्दा उपभोक्ताहरूलाई के फाइदा हुन्छ भन्ने मात्रै होइन, व्यावसायिक मत्स्य पालन अर्थात् माछा पालन व्यवसाय गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के कस्ता रहेका छन्, कस्तो ठाउँमा चाहिँ माछा पालन व्यवसाय गर्न सकिन्छ अथवा चाहिँ माछा पालन व्यवसाय गर्दै गर्दा चाहिँ समस्याहरू के कस्ता आउने गर्दछन्, यी विषयलाई पनि नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ। आज हामीसँग जिउँदो माछा व्यवसायीलाई चाहिँ अथवा जिउँदो माछालाई चाहिँ उपभोक्ता माझ पुर्याउनुपर्छ अथवा जिउँदो माछा स्वस्थकर माछा चाहिँ सेवन गर्नुपर्छ भनेर चाहिँ उपभोक्ता माझ पुर्याउनको लागि तल्लीन पनि हुनुहुन्छ आजका अतिथि र जिउँदो माछाका अभियन्ता तथा जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ जङ्गबहादुर शाह हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ र यहाँहरूका पनि माछा पालन व्यवसायसँग सम्बन्धित जिज्ञासाहरू छन्, समस्याहरू छन् भने यति बेला हामीलाई 0155 30 222 0155 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला हामी कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेजबाट पनि एकैसाथ लाइभमा प्रसारित भइरहेका छौँ र हामीलाई विभिन्न एप्सहरूबाट समेत हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँलाई गराएको छु। अबलाई भने हाम्रा अतिथिलाई स्वागत गर्दैछौँ। हामीसँग जङ्गबहादुर शाह हुनुहुन्छ, जिउँदो माछाका अभियन्ता तथा जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दैछौँ। जङ्ग सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम त अब अहिले जुन अहिले हिन्दूहरूको अहिले अब जुन कि दसैँ र तिहार बितिसकेर आज चाहिँ छठको माहौल देशभरि नै छाइरहेको छ, त्यस कारणले आज सम्पूर्ण छठको रौनक पनि छ।
एकदमै छठको रौनक छ यति बेला।
अनि त्यस अवसरमा म सबभन्दा पहिला त जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट र व्यक्तिगत केन्द्र म जङ्गबहादुर शाहको तर्फबाट सम्पूर्ण उपभोक्ता, माछा किसान, हाम्रो शुभचिन्तक र हाम्रो यो कृषि टिभी हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई म एकचोटि नमस्कार र शुभकामना व्यक्त गर्न चाहन्छु।
अब लागौँ माछा पालन व्यवसाय। आज पछिल्लो समयमा हुन त माछा पालन व्यवसाय चाहिँ सजिलो खालको व्यवसाय हो भन्ने कुराहरू हामीले पनि भन्थ्यौँ, यहाँले पनि भन्नुभएको छ। सजिलो भएर पनि तर केही कुराहरू सावधानी अपनाइएन भने चाहिँ निकै नोक्सान पनि हुनसक्छ, यसमा चाहिँ रिस्क पनि छ भन्ने कुराहरू यहाँले आफैले पनि गर्नुभएको थियो। वास्तवमा आज माछा पालन व्यवसाय फस्टाउँदै गरेको समयमा चाहिँ वास्तवमा माछा पालन व्यवसायलाई यहाँले कसरी लिनुहुन्छ?
माछा पालन व्यवसाय एकदम धेरैचोटि पनि आइसकेको कुरो हो र अहिले देशव्यापी पनि भएको छ। यो माछा यस्तो अहिले चाहिँ भएको छ कि तपाईँको यो जुन एउटा नेपाल मात्र होइन, एसिया महादेशकै यसो डाटा हेर्दाखेरि तपाईँको अहिले अर्थतन्त्रमा चाहिँ सब देशले चाहिँ माछा नै अगाडि छ कृषि क्षेत्रमा।
हजुर,
तर माछा कस्तो छ भने तपाईँको कम लागतमा र कम जनशक्तिमा पालन गरेर तपाईँको आम्दानी बढी लिन सकिने व्यवसाय भनेको कृषि क्षेत्रमा चाहिँ सबभन्दा चाहिँ माछा नै अगाडि छ। र अर्को कुरो के छ भने जुन एउटा बजारीकरणको अभाव थियो, त्यो बजारको लागि र उपभोक्ताको चाहिँ चासोको विषय बनाउनको लागि एउटा चाहिँ जिउँदो माछा जब 69 सालदेखि एउटा चाहिँ सुरु राजधानीदेखि सुरु भयो र अहिले देशव्यापी भएर अहिले हजारौँ युवाहरू पनि लागेका छन् र उता चाहिँ युवा पनि लागेका छन्, यता उपभोक्ताको पनि एउटा चाहिँ जिब्रोमा झुन्डिसकेको छ कि होइन विदेशी माछा खानुहुन्न, आफ्नै देशको उत्पादन जिउँदो माछा खानुपर्छ भन्ने पनि उता पनि भएको छ। त्यस कारणले उता माछा पालन जुन व्यवसायिक किसानहरू छन् उहाँहरूलाई चाहिँ एकदम अहिले चाहिँ माछा उत्पादन गरेको बजारको समस्या छैन र जुन अहिले चाहिँ रेट जुन एउटा दर रेटको पनि कुरो हुन्थ्यो, दर रेटमा पनि अहिले राम्रो आम्दानी र राम्रो पैसा चाहिँ पाएको चाहिँ माछा क्षेत्र चाहिँ देखिएको छ।
जस्तो व्यावसायिक रूपमा अगाडि बढिराखेको छ, यहाँले भनिराख्नु भएको छ माछा पालन व्यवसाय हिमाल पहाड तराई सबै ठाउँमा हुनसक्छ। विशेष गरी जात चाहिँ छनौट गर्नुपर्छ भनेर यहाँले पनि भनिराख्नु भएको छ।
जात मात्र जात मात्र छनौट।
जस्तो मैले यहाँनिर जोड्न खोजेको चाहिँ तपाईँ आफै पनि जोडिँदै यो खालको अभियानमा पनि लाग्नु भएको छ। आज माछा पालन व्यवसायको व्यावसायिक रूप चाहिँ कस्तो पाउनु भएको छ? यो व्यावसायिक रूप भने है मैले जस्तो तलाउमा पाल्ने अथवा चाहिँ सोखिनको लागि केही पाल्ने माछाहरू धेरै ठाउँहरूमा पहिलादेखि नै पालिन्थ्यो, अथवा चाहिँ यो खानको लागि इन्ट्रेस्ट भयो भने चाहिँ खोला अथवा नदी नालामा गएर चाहिँ मारेर ल्याउने खालको यो पद्धति सबै ठाउँमा छ। यसलाई व्यावसायिक भनिनँ मैले। र व्यावसायिक रूपमा साँच्चीकै पालनकर्ताहरूको अथवा व्यावसायिक रूपमै माछा पालन गरेर जीविकोपार्जन गर्नेहरू अथवा चाहिँ व्यावसायिक रूपमा पालन गर्नेहरूको चाहिँ कस्तो अवस्था छ?
अहिले त्यही त अघि पनि कुरो गरेँ, माछा पालन के छ भने अहिले पहिला चाहिँ तपाईँले कुरा गर्नु, पहिला तपाईँको धेरै वर्ष पहिलादेखि पनि माछा शौखिनदारहरूले पाल्थ्यो, जमिदारहरूले पाल्थ्यो, तपाईँको राजा रैतीहरूले पालन गर्थ्यो, एउटा सौखको लागि पनि पाल्थ्यो। यिना तपाईँको पोखरी खनेर पोखरीमा नुहाउने, माछाहरू राख्ने यस्ता चाहिँ राम्रो थियो। तर अहिलेको स्थितिमा आएर हेर्दाखेरि तपाईँको लगभग यो 37-38 सालदेखिको एउटा जुन एउटा माछाको एउटा देशभरि एउटा लहर चल्यो, त्यतिखेरको हामीले हेर्दाखेरि त्यतिखेर नेपालमा भुरा पनि पाइँदैन थियो, मान्छेहरू बाहिरबाट भुरा ल्याएर पनि शौखिनदारहरूले पालन गर्थ्यो। तर त्यो चाहिँ अन्त भएको छ, किनभने धेरै ह्याच फर्महरू छ, अब नेपाल सरकारबाट पनि अनुदानहरूको कुरो छ र त्यस कारणले पनि चाहिँ तपाईँको र बिउ बिजन पनि बाहिरबाट पनि आएको छ कति ठाउँमा, तर नेपालमै अब तपाईँको बिउ बिजन उत्पादन भयो, त्यसपछि दानाको अलिकति अब त्यस्तै अब उत्पादनहरू पनि कर्ताहरू विभिन्न किसिमका दाना कमै लागतमा पनि दाना, घरेलु दानादेखि तपाईँको पाइलट दानाहरू चाहिँ खुवाएर माछा चाहिँ कम क्षेत्रफलमा बढी उत्पादन गर्ने चाहिँ भएका छन्। र अहिले व्यावसायिक रूपकोमा आएको छ र अहिले चाहिँ अहिले प्रदेश सरकारहरूले पनि अहिले छुट्याइसकेको पनि अवस्था छ। तर के यसमा अलिकति के छ भने यसमा सुधार पर्ने कुराहरू मैले चाहिँ के महसुस गरिरहेको छु भने अझ पनि तपाईँको 3 नम्बर प्रदेशको डाटा सरसर्ती हेर्दा तपाईँको माछालाई सबभन्दा अगाडि राखिएको अवस्था चाहिँ छ र 3 नम्बर प्रदेशले सूचना पनि निकालेर तपाईँको, तर एउटा चाहिँ गुनासो र एउटा चाहिँ राज्यले जुन गर्नुपर्ने त्यहाँ चाहिँ के देखिएको छ भने जुन माछा किसानले उत्पादन गर्छ, पोखरी खन्छ, तर जुन तपाईँको क्षेत्र छ ठिक छ, तर बजार भनेको त काठमाडौँ हो नि त। अनि काठमाडौँको बजारको लागि चाहिँ तपाईँको बजारीकरण छुट्नु भनेको त एउटा विडम्बना कुरो छ र जुन उपभोक्ताको माझमा लगिरहेको त्यसको विज्ञापनदेखि लिएर
जस्तो मैले यहाँनिर जोडेँ, यहाँलाई रोकेँ, जस्तो यहाँले भन्न खोज्नुभएको चाहिँ उत्पादनतिर चाहिँ सरकारले लाखौँ लगानी गरिदियो अथवा चाहिँ अनुदानका कार्यक्रमहरू ल्याइदियो, तर बजारीकरणको पाटोमा चाहिँ ल्याइदिएन भन्न खोज्नुभयो यहाँले।
हो एकदम एकदम त्यस्तो देखिए। किनभने यो चाहिँ एकदम यो विडम्बनाको कुरो छ, किनभने जब बजारमै त्यो चिज जाँदैन, बजारकै तपाईँको व्यवस्थित बजारहरू हुँदैन। आज पनि तपाईँको ठाउँ ठाउँमा हेर्नुहोस्, जनकपुरको माछा जनकपुरिया माछा भनेर भनिन्छ, बोर्डमा मात्र छ, तर जनकपुरको माछा हुँदैन, त्यो बाहिरबाट आएको माछा याद भइरहेको छ, राजविराजको हेरिन्छ, तपाईँको कुलेखानीको भनिन्छ, तर त्यहाँ चाहिँ बोर्ड मात्र हुन्छ, तर माछा त्यहाँ हुँदैन। त्यस्ता चिजहरूको चिरफार गर्नको लागि त बजारीकरणको बजारको व्यवस्था त हुनुपर्छ नि, किन उपभोक्ता ठग्नु भएन नि त। गुणस्तर चिजहरूको लागि त उपभोक्ताहरू त के त माछा नै हो त। अब बोर्डमा हेरेर छ राजविराजको माछा छ अथवा बाराको छ, चितवनको छ, तर विदेशको माछा किन त्यहाँ राखिरहेको छ त? त्यस्ता चिरफार गर्नको लागि बजारीकरणको त एकदम फर्स्ट चाहिँ टावरमा बजारीकरण पनि राख्नुपर्ने थियो। तर त्यो चाहिँ 3 नम्बर प्रदेशको चाहिँ म उदाहरणको लागि 3 नम्बर प्रदेशकै कुरा गर्दैछु। हुन त सबै अहिले चाहिँ तपाईँको 2 नम्बर प्रदेश पनि माछाको एउटा हबै 2 नम्बर, तर त्यहाँको चाहिँ यतिसम्म त राज्यले त्यहाँ 2 नम्बर प्रदेशका सरकारले त केही अहिलेसम्म माछाको केही अभियान अथवा केही कुनै प्रोग्रामै लिएर आएको छैन, त्यो आफैमा पनि विडम्बनाको कुरो छ। र 3 नम्बर प्रदेश त प्रदेश सरकारले त ल्याएको छ, राम्रो छ, यो सराहनीय छ। धेरै साथीहरू पनि मेरो बल्खुमा आज पनि एकजना साथी आएर भन्थ्यो मैले त सिन्धुपाल्चोकमा 20 बिघामा पोखरी खन्न गइरहेको छु, तर ठिक छ पोखरी त खन्न, त्यो पनि राम्रो प्रोग्राम हो, तर अलिकति बजारीकरणको लागि पनि सहज बनाइदिँदाखेरि उता जुन व्यापारमा लागेका साथीहरूदेखि लिएर तपाईँको उपभोक्ता मासमा चाहिँ सही चिज चाहिँ जाने थियो र व्यापारीहरूले पनि चाहिँ त्यसमा चाहिँ मनोबल व्यापारीहरूको बढ्थ्यो र त्यो चाहिँ काममा लाग्थ्यो। किनभने जिउँदो माछा ओसार पसारमा जति हामीले बजारमा हेर्छौँ जिउँदो माछा छलबाउँ त्यति चाहिँ सजिलो चाहिँ छैन। तपाईँको के छ भने हल्का मतलब मिस्टेक भइसकेपछि तपाईँको त्यो व्यापारी चाहिँ एकै दिनमा तपाईँको 50-60 हजार 70 हजारको घाटामा डुब्छ, जुन म पनि त्यस्तै कतिचोटि म पनि परिसकेको अवस्था छ। त्यस्ता चाहिँ को लागि चाहिँ बजारीकरणको लागि चाहिँ एकदम राख्नुपर्ने अवस्था थियो, तर त्यो चाहिँ राखिएको छैन। मलाई लाग्छ कि हाम्रो जुन यो कृषि टिभीबाट चाहिँ अहिले कुनै हाम्रो विज्ञहरू साथीहरू हेरिराख्नु होला भने यसमा चाहिँ ध्यान दिनुपर्ने चाहिँ एकदम जरुरी देखिएको छ।
हजुर, हामी कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ र यहाँहरूले कृषि टेलिभिजन सँगसँगै हाम्रो अफिसियल फेसबुक पेज, त्यसै गरी हामीलाई विभिन्न एप्सहरूबाट पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। विशेष गरी पछिल्लो समयमा चाहिँ टेलिभिजनको लागि नेट टिभी, त्यसै गरी वाहु टाइम लगायतका एप्सहरूबाट पनि कृषि टेलिभिजन सर्च गरेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यो पनि जानकारी हामीलाई गराएका छौँ। र आज हामीसँग जिउँदो माछालाई चाहिँ उपभोक्तामाझ पुर्याउनुपर्छ, उपभोक्तालाई सही चिज सेवन गराउनुपर्छ भन्ने अभियानमा अभियन्ताको रूपमा कार्यरत जङ्गबहादुर शाह हुनुहुन्छ। उहाँ चाहिँ माछा पालक कृषक पनि हुनुहुन्छ, त्यसै गरी माछा व्यवसायी पनि हुनुहुन्छ र उहाँ चाहिँ यो अभियानको अभियन्ता पनि हुनुहुन्छ। त्यसै गरी जिउँदो माछा व्यवसायी सङ्घका चाहिँ केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। हामीले उहाँको अनुभव सार्दैछौँ र उहाँको अनुभव सार्दा मात्रै पनि धेरै यो क्षेत्रमा लाग्नेहरूको लागि, तपाईँहरूको लागि यो विषय काम लाग्न सक्छ। त्यसैले हामीले कुराहरू चाहिँ अलि मसिनो तरिकाले अथवा चाहिँ प्रष्टसँग बताउने भन्ने प्रयास गरेका छौँ। यहाँहरूले कुनै पनि माछा पालनसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरू यति बेला राख्न चाहनुहुन्छ भने हामीलाई यति बेला यहाँहरूले 01 55 30 222 01 55 30 222 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरू पनि हामी उठान गर्दै त्यो विषयलाई छलफल गर्दै समाधान खोज्ने प्रयासमा पनि हामी जुटेका छौँ। जस्तो जङ्गजी यहाँले भनिराख्नु भएको छ, यो अलिकति यो ढुवानीमा समस्या भनिराख्नु भएको छ, यहाँले जिउँदो माछा चाहिँ सेवन गराउनुपर्छ भन्ने अभियानमा तपाईँ लाग्नुभयो, त्यही बेलादेखि यो ढुवानीको लागि पनि लागि परिराख्नु भएको छ र बेला बेला समस्या पनि आउँछन् भनेर यहाँले समस्या पनि देखाउनु भएको छ। जस्तो कस्तो समस्या आउँछन्?
हेर्नु, समस्या एकदम एकदम विकट समस्या त तपाईँको अब ढुवानी साधन त ठिकै छ आफ्नो प्राइभेट सेक्टरबाट, अब राज्यको भरमा त परेर कसैले गरेको छैन। म पनि 69 सालदेखि गरेको छु। तपाईँको जिउँदो माछा एउटा प्लास्टिक पोकामा नाइटबाट हालेर ल्याउने मान्छे मै हो, तर बल्खु कृषि तरकारीबाट सुरु गरेको। तर त्यहाँ चाहिँ यति झन्झटिलो छ तपाईँको। अब एउटा त के हुन्छ, राज्यबाट चाहिँ राज्यकै निकायका पुलिस प्रशासनबाट चाहिँ जब हाम्रो गाडी जब पथलैया आएपछि तपाईँको अनेक झन्झटिलो व्यवस्था देखिएको छ कि। मेरो भर्खरैको कुरो तपाईँको आजदेखि एक हप्ताको कुरो, तपाईँको तिनवटा गाडी सँगसँगै छिर्दाखेरि पनि तपाईँको त्यहाँ चाहिँ अब पुलिस प्रशासनबाटै रोकछेक हुने तपाईँको। अब तपाईँको राजस्व विभागले के भन्ने, होइन तपाईँहरू त अनलाइनबाट पहिला हामीले जानकारी गर्नुपर्छ, तपाईँको पुर्जी चाहियो यहाँ अनलाइनबाट। अब हेर्नुहोस्, किसानको पोखरीमा अनलाइन कहाँ हुन्छ? त्यहाँको प्रमुखसँग तपाईँको मैले डाइरेक्ट टेलिफोन गर्दा दिनभरि गर्दा बल्ल बल्ल बेलुका उठाएपछि मैले पनि हेर्नुहोस् किसानको घर बारीमा अनलाइन त सिस्टम छैन, त्यो पनि माछा किसान जुन बल्ल अहिले चाहिँ सप्रेर तपाईँ देशले नै माछामा आत्मनिर्भर बनाउने चाहिँ सोच राखेको छ। राजस्व विभागले पथलैयाले चाहिँ तपाईँको त्यहाँ राजन एउटा तपाईँ नाउँै राखेर तोकेर भन्छु उहाँलाई, र राजन तपाईँको बिसी सर हुनुहुन्छ त्यहाँ प्रमुख, उहाँबाट नै मैले के पाएँ कि होइन यो त हामीले माथिल्लो निकायबाट, कुन निकायबाट हामीले पत्रचार, कुनै कृषि मन्त्रालयबाट पत्रचार छ कि होइन जिउँदो माछा रोकिदिनुहोस्, अनलाइन किसानको बारीबाट उठाएको चिजलाई अनलाइन मार्फत पहिले गराउँछ। हेर्नुहोस्, जब किसानको पोखरीमा तपाईँको एकदम दुर्गम दुर्गम क्षेत्रमा किसानहरू बसेका छन्, तपाईँको 10 कट्ठा पोखरी माछा पालन गरेका छन्, एउटा त तपाईँको त्योभन्दा पहिला तपाईँको भेटनेरीको एकदम यति जटिलो समस्या छ कि तपाईँको जब माछा निस्किन्छ, तपाईँको हामी के भन्छौँ भने जिउँदो चिजलाई भेटनेरी कसरी गरिन्छ? तपाईँको त्यो त तपाईँको एउटा तपाईँको मरेको मान्छेको नि त पोस्टमर्टम गरिन्छ, जिउँदै चिजको पोस्टमर्टम कसरी गरिन्छ? होइन, हामीले मारेर ल्याएर आएको छौँ भने, मारेर अथवा अनलिगल छ भने त्यसलाई चेक जाँच चाहिँ पक्कै गर्नुपर्छ। अब त्यहाँबाट जब गाडी निस्किन्छ त्यसपछि तपाईँको अब रातो माटो छ त्यहाँ आउँछ, त्यसपछि तपाईँको विभिन्न भैँसेदेखि विभिन्न नाकाहरूमा चाहिँ यो चाहिँ टचर दिने गरिन्छ। तपाईँको राति मै सुतिरहेको हुन्छु, कतिपय साथीहरू काम अब त्यहाँ जान्छन्, हाम्रै मान्छे काम गर्ने, के भन्छ गाडी रोकियो, किन रोक्यो, होइन यहाँ त अङ्कै मिलेन, यो त गाडी अब फर्काइदिन्छ। अब हेर्नुहोस्, अब जब यो जिउँदो माछा छ भने जुन कि आधा घन्टा मात्र त्यो गाडी रोक्यो भने त्यो माछा एकदम फटाफट मर्न थाल्छ, गाडी हिँडिराख्नुपर्छ बिस्तारै भए पनि। तर त्यस्ता त्यस्ता समस्या, भेटनेरीको समस्या, अब राजस्वको एउटा नयाँ नौटङ्की के आयो भने तपाईँको पथलैयाबाट नै सुरु भएको छ अहिले, ती होइन यो त अनलाइन सिस्टम कसरी गर्ने? अब अनलाइन सिस्टमको लागि त विदेशबाट यातायात भइरहेछ, रस्कौल जसरी नाका छ त्यहाँ त गोदाम ठुल्ठुलो राखेका छन्, तपाईँको काकरभिट्टामा छ, तपाईँको यता बुटवलमा छ, त्यस्ता नाकाहरूमा जो ठुलो ठुलो तपाईँको 10 चक्केमा तपाईँको 10 टन 15 टन इन्डियन माछा ल्याएको छ, उनीहरूले हरेक सिस्टम अफिस लियर छ त्यहाँबाट गर्न सक्छ। तर एउटा तपाईँको मामुली एउटा किसानको बारेमा त अनलाइन हुँदैन। त्यस्ता त्यस्ता समस्याले गर्दाखेरि पनि यो चाहिँ बजारीकरणको लागि हामीले चाहिँ जोरदार माग गरेको पनि थियौँ, धेरै भइसक्यो यो त तपाईँको हामी 70 सालदेखि नै यसको लागि चाहिँ आवाज प्रधानमन्त्रीदेखि हरेक ठाउँमा गऱ्यौँ कि बजारीकरण व्यवस्थित हुनु पर्यो। ठिक छ, माछा उत्पादनको लागि तपाईँको सुपर जोन गयो, तपाईँको ब्लक गयो, जोन कार्यक्रम गयो, माछा मिसन कार्यक्रमहरू गयो, ठिक छ। तर अहिले पनि तपाईँको माछा ऐन किन बनेन?
अर्को कुरो तपाईँको त्यही माछा चाहिँ अहिले पनि तपाईँको एकतिर कृषिमा यत्रो वर्ष थियो, अहिले चाहिँ तपाईँको पशुपक्षीमा राखिएको, त्यही पनि पशुपक्षीमा गए पनि त्यो अहिले व्यवस्थित किन भएन? तपाईँको अहिले पनि माछाले उद्योग सर राखिएको छ, त्यही माछा त्यही डिबोरिङको पानी मिटर हालेर पोखरीमा हाल्दाखेरि तपाईँको 100% 100को 100 विद्युतको तिर्नुपर्छ, त्यही कि तरकारी र धान खेतीमा हाल्दाखेरि पानी त्यो 50%मा तिर्नु परेको छ। अनि जुन कि माछाको लागि प्रशस्त पानी चाहिन्छ, अनि त कसरी किसानहरू अगाडि बढ्छ? दाना तपाईँको गुणस्तर देखिएको छैन कतिपय ठाउँमा, त्यस्ताहरूले छानबिन मात्र गरे पछि हुन्छ। तपाईँको भुराहरू गुणस्तर भएन, धेरै कुरा छ, फर्महरू छन् सरकारी, जस्तै कि अहिले हाम्रो 3 प्रदेशको सबभन्दा अहिले चाहिँ तपाईँको 72 बिघामा चाहिँ तपाईँको अस्तित्व भएको तपाईँको हेठौरा मत्स्य फर्म छ। त्यो तपाईँको 72 बिघा भनेको जग्गा त कम त होइन, तर त्यस्ता त्यस्ता ठाउँलाई एउटा मात्र त्यहाँ अब माछा हेर्ने चाहिँ अब विज्ञ भनौँ अथवा त्यहाँको अब कर्मचारी भनौँ, माछा कसरी त्यहाँ निकालेर त्यहाँ एउटा मान्छेले त भ्याउँदैन, त्यस्तालाई जनशक्ति कर्मचारी बढाइदिनु पर्ने थियो। र त्यहाँबाट त्यसलाई अलिकति बजेट छुट्याएर त ल यसलाई राम्रो नसल खालको भाले पोथी ल्याएर तपाईँहरू यसलाई चाहिँ किसानलाई दिनुपर्छ भन्ने त्यस्तातिर राज्यको सोच चाहिँ छैन। तर मात्र माछामा आत्मनिर्भर बन्ने, तपाईँको माछामा यति प्रोग्राम आयो, माछामा यसरी भइरहेछ, तर आत्मनिर्भर बन्ने, आत्मनिर्भर बन्नलाई त ठिक छ, पैसा गएको छ, त्यो सराहनीय कुरो छ, कुनै कुनै किसानले पाइरहेछ, काम पनि गरेको छ, कतिपयले बदमासी पनि गरेको छ, सबैले बदमासी पनि गरेको छैन। तर के छ भने राज्यको निकायबाट त्यसको लागि अनुगमन र यस्ता कुराहरू केलाइदिँदाखेरि एकदम सहज हुन्थ्यो र माछामा आत्मनिर्भर बन्नलाई नेपाल चाहिँ कुनै फरक छैन। किनभने आजको डाटा अहिले हामीले यो जिउँदो माछा व्यवसायी सङ्घले हामीले बैठक राखेर तपाईँको यो दसैँभन्दा 5 दिन पहिला हामीले जुन डाटा निकालेका थियौँ ठ्याक्कै त्यही डाटा मूल्य तपाईँको 50-55 कुइन्टल माछा चाहिँ दैनिक राजधानीमा भित्री गर्छ भने यो 7 जातिको रोहु, नैनी, कमन ग्रास, सिलोर बिगेट तपाईँको छरी माछा त्यो 30 देखि 35 कुइन्टल त्यो ठ्याक्कै ह्वातै बढेर गयो। तपाईँको 60-65 कुइन्टल दिनको खपत भयो त भयो त उपभोक्ताको त माग त बढ्यो, राम्रो उपभोक्तालाई राम्रो चिज खायो, उता व्यापारीहरू जुन छ उनीहरूलाई 2-4 पैसा भयो, उता किसानको जुन उत्पादन गरेको चिज बजारमा आयो। यस्ता चिजहरूको लागि चाहिँ राज्यले चाहिँ अलिकति गम्भीर भएर यो बजारीकरण र अलिकति विज्ञापन कसरी, बजारीकरणमा विज्ञापन पनि आउँछ, विज्ञापन कसरी गर्ने, राष्ट्रिय स्तरको पत्र पत्रिकादेखि लिएर हरेक
जस्तो कि जङ्गजी यहाँले भनिराख्नु भएको छ, यो विद्युतमा पनि कृषि र यो माछालाई विशेष गरी अहिले पशुपन्छी अन्तर्गत राखिएको छ यहाँले भनिराख्नु भएको छ, जस्तो यसमा पनि विभेद भयो भन्न खोज्नु भयो यहाँले है।
हो यसमा विभेद छ। हेर्नुहोस्, आज तपाईँ उदाहरणले बताउँछु, तपाईँको आज बालाजु मत्स्य केन्द्र बालाजु
जस्तो पशुपन्छी फार्ममा पनि जस्तै यो खालको विद्युतको लागि भनेर त सूचना पनि छ, यो खालको प्रावधान त आइराखेको छ, तर लागू भइराखेको छैन, कुनै कुनै ठाउँमा मात्रै भएको छैन कि सबै ठाउँमा भएको छैन?
होइन, नेपालभरि भएको छैन, माछामा त नेपालभरि भएको छैन। आज तपाईँ एउटा हेठौरा तपाईँले 72 बिघाको त्यतिकै अल्पत्र देखिरहेको छौँ होइन, हामी नजिकको केलाउनु पहिला। अनि अर्को कुरो चाहिँ हाम्रो एउटा केन्द्रबिन्दु भनेको तपाईँको मत्स्य निर्देशनालय हो नि त, हाम्रो मत्स्य केन्द्र भनेको बालाजु हो। त्यसमा अहिले पनि गएर हेर्नुहोस् कर्मचारीको धेरै अभाव छ, कर्मचारी जुन हुनुपर्ने त्यति जनशक्ति छैन। त्यस्तै लथालिङ छ तपाईँको बाँझो पोखरीहरू पनि छ, बाँझै छ तपाईँको, त्यहाँ एउटा बजार छ, त्यो जुन तपाईँको मत्स्य केन्द्रको महात्मा चल्ने त्यो कालीमाटी बजारको महात्मा चलिरहेको छ, त्यहाँको समितिबाट चलिरहेको छ, त्यहाँ एउटा पनि माछा पसल छैन। हामीले कमसेकम यो नमुनाको लागि त एक दुईवटा यहाँ माछा पसलहरू, जिउँदो माछाहरू त्यहाँ किनभने मान्छेहरू आउँछन् हेर्छन्। अर्को कुरो के छ भने अब यहाँ माछा एग्रिकल्चर पढ्ने युवा भाइ बहिनीहरू धेरै छन्, त्यहाँ चाहिँ उहाँहरू के गर्छन् अब प्रायः त बल्खु अलिकति हाम्रो त्यहाँ पसल प्रसिद्ध छ र अरू पनि जिउँदो माछाहरूमा गएर तिनीहरू उहाँहरूले के गर्छन् भने अब हेर्छन् यो माछा कस्तो हो, कतिले आन्द्रा भुँडी निकालेर हेर्छन् यो कसरी पित्त पनि जोख्छन्, यस्ता यस्ता अभाव छन्। तर त्यस्ता चिज त तपाईँको केन्द्रबिन्दु भएको ठाउँमा राख्नुपर्ने हो नि, एउटा कमसेकम माछाको एउटा सुपर स्टाइल निकाय हुनुपर्ने हो के, जुन यत्रो तपाईँको नेपालको मात्र होइन एसिया महादेशकै हेर्दाखेरि सबभन्दा चाहिँ कम माछा खाने नेपाल नै हो। तर त्यसको लागि अगाडि बढाउनको लागि नेपाल सरकारले सोचेको पनि छ र अगाडि कार्यक्रम बढाएको पनि छ। तर जुन मेन केन्द्रबिन्दुबाट बढाउनु पर्ने त्यो चाहिँ किन बढिरहेको छैन? त्यो चाहिँ तपाईँको बालाजुलाई अलिकति व्यवस्थित बनाएर त्यहाँ चाहिँ अलिकति हरेक कटघेराको माछाहरू राखेर त्यहाँ तपाईँको एग्रिकल्चर पढ्ने जुन माछा सम्बन्धी पढ्ने साथीभाइहरू छन् उहाँहरू त्यहाँ गएर त्यहाँ सिक्ने, पाठ सिक्ने त्यो ठाउँ पो हो त। त्यहाँ हामीभन्दा पनि विज्ञ विज्ञहरू त्यहाँ बस्नु भएको छ, उहाँहरू उहाँबाट हामीभन्दा बढी अनुभव गरेका साथीहरू हुनुहुन्छ। अनि त्यस्ताहरूसँग चाहिँ उहाँहरूले अलिकति डिस्कस गरेर निचोड निकालेर गए पनि पो हाम्रो फेरि भोलिको दिनमा तपाईँको जनशक्ति बढ्थ्यो। आज चाहिँ कस्तो छ हेर्नुहोस्, आज बारा जिल्लाको क्षेत्रफल हेर्दाखेरि लगभग तपाईँको 40 देखि 42,000 मेट्रिक टन माछा उत्पादन बारा जिल्लाले गरिरहेछ। त्यस्तो ठाउँमा माछाको कर्मचारी भनेको एउटा मात्र हुन्छ। रौतहटमा हेरौँ एउटा मात्र छ। देश यो जिल्ला जिल्लामा एउटाले तपाईँको बारा जिल्लामा लगभग तपाईँको 6,500को पोखरी छ, तपाईँको 3700 घरधुरी छ, तपाईँको 3700-3800 हेक्टर तपाईँको जलाशय क्षेत्र छ पोखरीहरू। त्यस्तामा एउटा कर्मचारीले के गर्छ त? त्यस्ता जनशक्ति पैदा गर्नको लागि त सरकारले उता जुन बजेटहरू पठाइरहेको छ बरु त्यसबाट केही न केही कर्मचारी जनशक्ति बढाउनु पर्ने नि, त्यो युवाहरूलाई दिनुपर्ने। अहिले कतिपय साथीहरू अब हाम्रो अब सरहरू रिटायर पनि भइसक्नु भएको छ माछाको धेरै त्यस्ता, तर नयाँ जनशक्ति हुनुपर्ने त्यो चाहिँ मौलाएर मात्र गइरहेछ के। अनि त्यस्तातिर ध्यान चाहिँ राज्यले दिएको छैन। मेन निकायकै कुरो छ। अब रेनबो ट्राउटको लागि तपाईँको अहिले कतिपय साथीहरू तपाईँको नुवाकोट, तपाईँको अब सिन्धुपाल्चोक लगायत यस्ता जिल्ला पहाडी क्षेत्र जहाँ चिसो छ, रेनबो ट्राउटमा कति तपाईँको करोडौँ करोडौँ खर्च गरेर बसिरहेका छन् साथीहरू। तर त्यस्ता ठाउँमा चाहिँ त्यहाँ पनि विज्ञको कमी कमजोरी छ। कतिपय अब त माछा पोखरी खनिदिन्छन्, माछा हालिदिन्छन्, थाहै हुँदैन कति भुरा हाल्ने यसमा, के कुन समयमा कुन जातको भुरा हाल्ने, कतिखेर दाना हाल्ने, त्यस्ता अनुभव छैन कि। त्यस्ता अनुभवको लागि त विज्ञ त सरकारी निकायबाट त चाहियो। त्यस्ता त्यस्ता चाहिँ सोच लगाएर र अगाडि बढेपछि माछामा आत्मनिर्भर बन्ने चाहिँ अब ठुलो कुरो छैन। तपाईँको आजको डाटा हेर्दाखेरि पनि अघि पनि मैले कुरो गरेँ, त्यहाँ चाहिँ अहिले चाहिँ तपाईँको 86,000 मेट्रिक टन माछा चाहिँ नेपालले मात्र तपाईँ अहिले चाहिँ उत्पादन देखाइरहेछ।
जङ्ग सर, हामीले यो कुराकानीलाई केही समयपछि फेरि पनि निरन्तरता दिउँला। हामी यति बेला यहाँहरूलाई आग्रह गरेका छौँ, यहाँहरू कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसान हेर्दै हुनुहुन्छ। यति बेला प्रस्तुतिमा असीम सापकोटाले साथ दिइराखेको छु भने हामीसँग आज जिउँदो माछाका अभियन्ता तथा जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष जङ्गबहादुर शाह हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिरहेका छौँ र यहाँहरू माछा पालन व्यवसायसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने चाहिँ यति बेला हामीलाई 0155 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामी यति बेला भने छोटो विश्राममा लाग्दैछौँ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम किसानसँग सिधा कुरा हेलो किसानमा रहेका छौँ र यति बेला हामीसँग आज विशेष गरी एउटा माछाको अभियन्ताको रूपमा र माछालाई चाहिँ जिउँदो माछा नै सेवन गर्नुपर्छ भन्ने उपभोक्ता माझ पनि अभियानलाई अगाडि बढाउँदै आउनुभएका व्यक्तित्व जङ्गबहादुर शाह हुनुहुन्छ र लामो समयदेखि माछा पालनसँगै पनि रहनुभएको छ। माछा किसान सँगसँगै चाहिँ व्यावसायिक माछा पालकका अभियन्ता पनि हुनुहुन्छ। आज हामीसँग रहनुभएका अतिथि र जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ जङ्गबहादुर शाह। उहाँसँग हामी छलफल गरिरहेका छौँ। प्रस्तुतिमा भने असीम सापकोटाले यहाँहरूलाई साथ दिइराखेको छु। जङ्गजी, पुनः स्वागत छ। हामीले दुई तिनवटा कुरा गर्दै थियौँ, जस्तो एउटा ट्रान्सपोर्टेसनको कुरा, ढुवानीको कुरा र अर्को कुरा उत्पादनतिरको कुरा पनि गर्दै थियौँ।
धन्यवाद। त्यो माछाको हो
उत्पादनमा समस्या छैन है
उत्पादनमा समस्या छैन। अहिले उत्पादन त नेपालको हेर्दाखेरि तपाईँको 86,000 मेट्रिक टन नेपालले मात्र उत्पादन गरेको अवस्था छ, जुन कि तपाईँको वार्षिक रूपमा।
यो वार्षिक रूपमा,
अनि त्यसमा तपाईँको अब यो ताल तलैयाबाट, त्यसैमा तपाईँको ताल तलैयाबाट तपाईँको लगभग तपाईँको 2100 कुइन्टलको हाराहारीमा तपाईँको 21,000को कुइन्टलमा तपाईँको यो लोकल ताल तलैया हुन्छ नि सार्वजनिक, त्यस्ताबाट चाहिँ भइरहेछ।
जस्तै व्यावसायिक रूपमा पालिएको चाहिँ होइन, नदी नालाहरू खोलाहरूबाट अथवा साना साना कुलाहरूबाट पनि।
त्यस्तो भइरहेछ। हो हो हो, त्यस्तो भइरहेछ। अनि 60 तपाईँको 65को हाराहारीमा तपाईँको नेपालले नै पुगेको छ। सरदर हेर्दाखेरि तपाईँको 86 पुगेको अवस्था, 86 पुगेको त धेरै राम्रो कुरो छ नि त। अब त तपाईँको बाहिरबाट जुन माछा आइरहेछ त्यसबाट त त्यसलाई त्यो नआए तापनि नेपालले धाङ्न सक्छ। तर अघि पनि मैले जुन कुराहरू गरेँ, राज्यबाट जुन मेन मेन जुन सेन्टरहरू छन्, सरकारी निकायहरू अल्पत्र परेका छन्, पुरा झाँगिएर बसिरहेछन्, त्यहाँ चाहिँ जुन फेसिलिटी हुनुपर्ने त्यो देखिएको छैन। अब निकाय राज्यको निकायबाट झन् झन्झटिलो झन्झटिलो त्यो अलिकति काइते व्यवहार जस्तो चाहिँ ओसार पसारको झन्झटिलो गरेका छन्। त्यस्ता अन्त गर्नको लागि त राज्यबाट चाहिँ अलिकति त्यो निकायका पुलिस प्रशासनको निकायमा पत्रचार गरेर होइन यस्तो चाहिँ यस्तो गर्नु हुँदैन है जिउँदो माछालाई भन्दाखेरि त्यस्तो अलिक सजिलो हुन्थ्यो कि। हामीले त के भनेका छौँ, कमसेकम जुन किसानले किसानको पोखरी छ, किसानले माछा दिइरहेछ जुन व्यापारीलाई, त्यो किसानको प्यान नम्बरको जुन पोखरी छ त भ्याटमा गएको पोखरीहरू दर्ता गराएका छन्, त्यसले बिल बनाएर त दिइरहेछ, उसले उसको मान्यता हुनु पर्यो। अर्को कुरो जिउँदो माछा व्यवसायी सङ्घको एउटा के छ भने अथवा नेपाल मत्स्य व्यवसायी सङ्घ, त्यो संस्था जुन माछामा दुईवटा संस्थाले नेपालमा काम गरिरहेको छ, अगाडि बढेको छ, त्यो संस्था मार्फत नै तपाईँको परिचय पत्र कार्ड चाहिँ मन्त्रालयबाट दिनुपर्ने चाहिँ हामीले महसुस गरेका छौँ। किनभने त्यसरी गरेपछि मात्र सहज हुन्छ। नभए कतिपय साथीहरूले तपाईँको अब जिउँदो माछा पनि राखेका छन्, अलिकति त्यहाँ अब इन्डियाबाट आयात भएको पनि बेला मौकामा पनि त्यो कुराहरू पनि आइसकेको अवस्था छ र प्रशासनले समात्यो, राम्रो कुरो, सराहनीय कुरो, छानबिन हुनुपर्छ। अनलिगल चिज चाहिँ भित्र दिनु हुँदैन, हाम्रो पनि यो माग हो। तर अब जिउँदै माछा ओसार पसारको लागि अब झन्झटिलो र यतातिर झन्झटिलो हुन बित्तिकै अब युवाहरू लागेका छन्। अब फेरि जिउँदो माछामा कस्तो छ भने 1 लाख रुपियाँ भएपछि जिउँदो माछा व्यापार गर्ने साथीहरू टन्नै छन्। फेरि अब अहिले पहिला तपाईँको बिचौलियाको कुरो पनि अब हरेक चिजमा तपाईँको सेक्टरमा छ तर माछामा थिएन, त अब अहिले त बिचौलियाहरूको पनि सेक्टर बनिसकेको छ, अहिले उनीहरू पनि जो पकड भइसकेको छ। किसानसँग तपाईँको 320 रुपियाँमा ल्याएछ भने त्यहीँ जाँदाखेरि अब व्यापारीसँग तपाईँको 20 रुपियाँ किलोमा थपिदिएपछि क्विन्टलमा 2000 भयो। त्यसपछि उनीहरूको आफ्नै तपाईँको मान्छे छन्, जनशक्ति छ राखेको छ, उसको छुट्टै छ त्यहाँ 2000 2500, त्यो मान्छे गाडी हेरी हेरी त्यस्ता अन्त हुनको लागि त खैर त्यो केस किसान लेभलको कुरो हो, त्यो राज्यले राज्य लेभलको कुरो त होइन,
जस्तो यहाँले भन्नुभयो माछा पालन व्यवसाय करिब करिब 85% चाहिँ आत्मनिर्भर भइसकेको छ यहाँले भनिराख्नु भएको छ र 100% पुर्याउनलाई खासै समस्या छैन।
भइसकेको छ। हो
सरकारले केही कुराहरू ढुवानी लगायतका प्राविधिक कुराहरू जस्तो यहाँले भन्नुभयो विद्युतको कुरा पनि ल्याउनु भएको थियो।
हो हो
अर्को प्राविधिक कुरा जस्तो कर्मचारी कम छन् यहाँले भनिराख्नु भएको छ, जस्तो कम प्राविधिकमा पनि कति चाहिँ माछाकै प्राविधिक छन् भन्ने कुरा पनि रहला नि।
हो कर्मचारी कम छ।
फेरि
हेर्नुहोस्, माछाको प्राविधिक एकदम कम छ। तपाईँको आजै कुरो हेर्दा अब नामै तोकेर राख्दाखेरि पनि केही फरक पर्दैन। तपाईँको 12 जिल्लामा सुपर जोन लागू भएको नेपालमा सबभन्दा पहिला हो। अब तपाईँको धनुषा पनि अहिले त तपाईँको त्यहाँ 37देखि 38 हजार सयको तपाईँको हजारको तपाईँको हेक्टरमा छ जलाशय छ।
कति क्षेत्रफलमा छ त्यहाँ अहिले?
तपाईँको 6500को चाहिँ मतलब साना ठुला गरेर पोखरीहरू छन् हाम्रो डाटा अनुसार। अब नयाँ पनि खनिरहेको छ, कति कुना कप्चा पनि छन्। अनि त्यसपछि तपाईँको लगभग 3700 जति घरधुरी त्यसमा चाहिँ आबद्ध भएका छन्।
आबद्ध।
एउटा घर त्यस हिसाबले गर्दाखेरि त हजारौँ मान्छे तपाईँको लाखौँमा मान्छे पुग्छ, किनभने एउटा घरमा तपाईँको 1 बिघाको पोखरी छ भने उसको 4 जना 5 जना बालबच्चा त्यसैमा लागिरहेको छ नि त। त्यस्ताहरू कुराहरू छन्। अनि
जगतजी, हामी यति बेला टेलिफोनतिर लाग्दैछौँ, तपाईँलाई रोकेँ मैले। कोही हुनुहुन्छ? हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट गणेश कुमार बोलेको। हजुर
इलामबाट गणेश कुमार भन्नुभयो।
हजुर,
गणेशजी हेर्दै हुनुहुन्छ हामीलाई है?
म होइन रेगुलरै हेर्छु अब एक
ए आजको विषय ठिक छ नि है, माछासँग सम्बन्धित विषय?
हजुर हजुर, माछा सम्बन्धी नै मैले पनि एकदम यसपालिदेखि तपाईँको अलिकति रिसर्च गरेर त्यो बायोफ्लक यसपालि मैले थोरै हालेको छु।
हजुर हजुर, कुन चाहिँ जात राख्दै हुनुहुन्छ यहाँले?
पङ्गास मैले भर्खर छोडेको छु, तपाईँको लगभग लगभग 17-18 दिन भयो त।
ए ठिकै छ ठिकै छ। अब तपाईँको जिज्ञासा चाहिँ के छ गणेशजी?
मेरो जिज्ञासा चाहिँ के हो भन्दाखेरि नेपालमा तपाईँको किसानले उत्पादन गर्न सक्छ माछा होइन, उत्पादन गर्न सकिँदो रहेछ।
हजुर हजुर हजुर।
तर जुन यो आन्ध्र प्रदेश यो इन्डियाबाट आयातित माछा छ नि, जुन कि तपाईँको मान्छेले खानै नहुने त्यो फर्मालिन हालेर भित्र्याइएको माछा भन्छ। अब यो नेपाल सरकारले चाहिँ यसलाई किन रोक्न सक्दैन? किन यो जाँच चाहिँ तपाईँको क्वारेन्टाइनहरू चाहिँ तपाईँको अलिकति सक्रिय छैन होइन? अनि अर्को कुरा मैले चाहिँ के बुझ्न खोजेको भने जस्तै उहाँ विज्ञ सरलाई, जस्तै उहाँहरूले चाहिँ जस्तै आयातित माछाहरूलाई होइन के गरेर कसरी चाहिँ तपाईँको ब्यान गर्न खोज्नुभयो, उहाँहरूको चाहिँ के के भयो, त्यसलाई मैले अलिकति बुझ्न खोजेको थिएँ।
हजुर।
के जस्तै अस्ति मैले त्यो भेटनरीमा अलिकति परामर्शको लागि गएको थिएँ, तपाईँको अहिले पहिला कृषिमा दिएर छ, अहिले त भेटनरीमा गाप दिएको रहेछ फिसलाई।
हजुर हजुर,
अब उहाँहरूको गएको, अब हामी त अनभिज्ञ छौँ, यस सम्बन्धी हामीलाई केही थाहा छैन भनेर भन्नुहुन्छ। अलिकति प्राविधिकको पनि कमी हो कि भन्ने लाग्यो क्या मलाई चाहिँ।
पक्कै पनि हुन्छ, उहाँसँग सिधा कुराकानी गर्नुहोस् तपाईँले। हुन्छ।
गणेश सर नमस्कार है, नमस्कार।
नमस्कार। हजुर
हजुर इलामबाट होइन?
हजुर हजुर,
अनि बायोफ्लोको अहिले तपाईँ सुरु गर्नुभएको छ, कतिमा गर्नुभएको छ?
मैले तपाईँको त्यो लगभग 10,000 लिटर अट्ने ट्याङ्कमा हालेको छु, तपाईँको थोरै माछा हालेको छु, पङ्का जातको माछा 3,000 हालेको छु।
तर गणेश सर यो त पङ्गास त तपाईँले त अहिलेको सिजनमा त नहाल्नुपर्ने हो। अहिले तपाईँको चिसोको मौसम छ, अब कसरी तपाईँले अब गर्नुभयो सेयर यो? त्यो पनि बायोफ्लो भनेको त अहिले परीक्षण कालमै हो। अनि यो परीक्षण
होइन, रिसर्च मात्रै सर मेरो, यो कमाउने भन्दा पनि एउटा रिसर्च के चाहिँ हुँदो रहेछ भन्ने एउटा रिसर्च मात्रै गरेको।
रिसर्चको हो, त्यही त, त्यही रिसर्चै हो। अहिले चाहिँ एउटा अनुसन्धानको रूपमा मात्र अहिले भएको छ। तर अहिलेको स्थितिमा चाहिँ बायोफ्लोकले चाहिँ तपाईँको जुन अहिले जुन मौसम कार्तिक लागिसकेको छ, कार्तिकदेखि फागुनसम्मको मौसममा तपाईँको कमन क्राप र तपाईँको प्रायः कमन नै सप्रेको छ अहिले पनि हामीले इन्डियातिर हेर्दाखेरि। तर कमन र ग्रास चाहिँ पाल्न सकिन्छ होइन बायोफ्लोकमा। तर पङ्गासको के छ भने चिसो हुन बित्तिकै त्यो आफै मर्छ के, अनि आफै मरेपछि त्यो तपाईँको फेरि घाटामा जानुहुन्छ होइन। त्यसलाई अलिकति मेरो विचारमा यसको लागि चाहिँ तपाईँले अलिकति थोरै राखेर अब अनुसन्धान गर्नुहोस् होइन, किनभने यो अब कतिवटा त्यो पोखरी तपाईँको घेराबारा लगाएर बनाउनु भएको छ।
होइन सर, मैले एउटा मात्रै रिसर्च मात्रै हो कि मेरो यो, मैले मेरो चाहिँ खाडी खनेर
ए रिसर्च हो, ठिक छ, एउटा बनाउनु भने एक ठाउँमा यसो गर्नुहोस्, रिसर्चै गर्दै हुनुहुन्छ, अब लागि पर्नु भएको छ भने त्यो सराहनीय तपाईँको कुरो छ। यो धेरै साथीहरूले पनि गर्नुभएको छ। अहिले हाम्रो यहाँ माधव श्रेष्ठजी पनि यहाँ एउटा पुरानो हाम्रो मत्स्यको प्रमुखजीले पनि काठमाडौँ पनि सुरु गर्नुभएको छ। अब बालाजुको ठाउँमा पनि एकजना साथीले गर्नुभएको छ, मैले देखाएको त छैन, फोनमा मात्र कुरो भएको छ। अब चितवनमा पनि साथीहरूले लागिराख्नु भएको छ।
होइन ठिकै छ, यो रिसर्च मात्रै हो सर मेरो होइन। हजुरलाई चाहिँ मेरो के क्वेसन हो भन्दा नि, जस्तै मैले अलिकति विस्तृत रूपमा झापामा चाहिँ तपाईँको 2-2.5 बिघा जग्गा ठेकामा लिइसकेको छु, त्यसलाई चाहिँ अब खाडी खनेर अलिकति व्यवस्थित रूपमा नै तपाईँको चाहिँ माछा पालन गर्नु पर्यो भन्दैछु सर। अब यसमा चाहिँ हामीले जस्तो परामर्श कहाँदेखि लिने होइन, म त अनभिज्ञ छु, परामर्श कहाँदेखि लिने, कसरी चाहिँ ट्रेनिङहरू लिने भन्ने कुरा चाहिँ हजुरलाई चाहिँ सोध्न खोजेको कि मैले।
अनि पङ्गासको लागि तपाईँको त अब झापा हुनुहुन्छ भने तपाईँको अहिले चाहिँ त्यहाँको हाम्रो झापामा पनि राम्रो पङ्गासहरू सप्रेको छ होइन, र त्यो बजारमा घर दैलो पनि कार्यक्रम भइरहेको छ।
हजुर
र पङ्गासको लागि तपाईँको विशेष गरेर तपाईँको अहिले चाहिँ सरसर्ती हेर्दाखेरि पङ्गासको तपाईँको जुन एउटा बिउ उत्पादन गर्नुपर्ने, उत्पादन हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन।
हजुर
हुन त चितवनको भण्डारले पनि अनुसन्धान गरिरहेछ, उसले पनि केही केही हल्का हल्का निकालेर दिएको छ, तर सफल चाहिँ भएको छैन।
हजुर।
नेपाल सरकारकोले पनि अब बारामा पनि अब तपाईँको एउटा ह्याच फर्मलाई 10 लाख दिएको थियो, तपाईँको अरू ठाउँ पनि दिएको छ त्यस्ता ठाउँमा, तर सफल चाहिँ भएको कहीँ छैन होइन। इन्डियाकै भरमा अहिले पनि पङ्गास छ। तपाईँको अब तरहरातिर पनि त्यस्तै अब लागिराख्नु भएको छ साथीहरू, त्यो हाम्रो तपाईँको सरकारी निकायका त्यस्ता ठाउँहरूमा चाहिँ
होइन सर, तराईमा त होइन सर, एकजना त्यहाँ मनिष के एकजना सर हुनुहुँदो रहेछ नि, मैले अस्ति गएर भेटेँ पनि, तपाईँको त्यहाँ त पङ्गास जातको उत्पादन भएर रहेछ सर, त्यहाँ त कमन कार्प ग्रास कार के के मात्रै उत्पादन भएर छ होइन, त्यहाँ त ह्याचरी भएको छैन, तपाईँको त्यो भुराको उत्पादन भएको छैन, तपाईँको अब यो धुर्वा सिवाकोटी तपाईँको बिटाउनको यो हेभन वाटर पार्क त्यहाँ उत्पादन भएर छ।
अब हेर्नुहोस् यो कस्तो भने पङ्गास तपाईँको चिनको एउटा खोलाबाट उत्पादन भएको, चिनबाट आएको हो यो होइन, भियतनाम र चिनको तपाईँको बिचबाट एउटा निस्केको त्यो ठाउँको हो।
हजुर।
तर यो चाहिँ अहिले चाहिँ नेपालमा अनुसन्धानकै रूपमा चाहिँ क्लियर रूपमा कोही चाहिँ परिपक्व चाहिँ देखिएको छैन अहिले नेपालमा।
अनि सुन्नु सर, तपाईँलाई मैले एउटा कुरा के रोकिहालेँ भन्दाखेरि जस्तै झापामा मैले कुन जातको माछा चाहिँ तपाईँको पालन गर्दा राम्रो होला?
झापाको लागि तपाईँको रोहु, नैनी, कमन ग्रास, सिल्भर बिगेट हो होइन। अनि त्यहाँ चाहिँ तपाईँको बिर्तामोडको त मेयर साहबले पनि अहिले चाहिँ उहाँले पनि उहाँको हामी पनि एउटा फर्ममा गएको थिएँ होइन, बिर्तामोडको मेयर साहबको, त्यहाँ उहाँले राम्रो गर्नुभएको छ र घर दैलो पनि गरेको छ, उहाँको राम्रो सप्रेको छ।
हजुर
तर त्यही छ कि पङ्गासको लागि चाहिँ चिसो मौसममा चाहिँ मर्ने सम्भावना बढी हुन्छ, किनभने नभए तपाईँको बोरिङ छ भने तपाईँको त्यो बोरिङ चाहिँ तपाईँको कम्तीमा दिनमा 4 घन्टा 5 घन्टा चलाएर राख्नुपर्छ, किनभने तलको तातो पानीले उसलाई चाहिँ राम्रो गर्छ। नत्र पङ्गासमा चाहिँ धेरै साथीहरू त्यहाँ त्यसरी चाहिँ डुबिरहेको छन्, किनभने तपाईँको फागुन चैतदेखि बिउ राखेर तपाईँको यति कार्तिकसम्म त्यसलाई मारिसक्नुपर्ने अवस्था हुन्छ। चितवनमा पनि तपाईँको पङ्गासको खेती राम्रो छ, सप्रेको छ, तर बजारीकरणको लागि चाहिँ तपाईँको त्यो सहज छैन। जिउँदो आउँछ तर काठमाडौँको बजारमा चिसोको ठाउँमा त्यो ट्याङ्कीमा राख्न बित्तिकै त्यो पल्टेर मर्छ। तर त्यही माछा चाहिँ तपाईँको चैतदेखि वैशाखदेखि ल्याएर बेचे पनि त्यो चाहिँ राम्रो छ। र तपाईँले अर्को एउटा कुरो गर्नुभयो, इन्डिया सरकारको त्यो विदेशको माछा पनि याद भइरहेछ, त्यसलाई रोक्नुपर्छ। हेर्नुहोस्, त्यो हामीले पनि त्यो माग गरे हो, कृषि मन्त्रीजीले पनि, बलदेवजीले पनि अब एउटा चाहिँ उहाँको सराहनीय काम पनि एउटा गर्नु भएको छ।
हजुर
हाम्रो सरसर्ती हेर्दाखेरि कस्तो छ भने जुन एउटा तपाईँको वीरगञ्ज नाका भयो, विराटनगर नाका भयो, अथवा तपाईँको काकरभिटा नाकाबाट सरस्वती माछाहरू आउँथ्यो, त्यसको चाहिँ नेपालमा आउँथ्यो।
हजुर
अब जुन फर्मबाट पठाइरहेको छ त्यस फर्मको मात्र चाहिँ एउटा कागज हेरेर यहाँ दरपिट गरेर क्वारेन्टाइनले नेपालमा भित्राइरहेको थियो। तर अहिले चाहिँ कस्तो भने कलकत्ता भएर तपाईँको कलकत्ताबाट नै उसले प्रमाणित गरेर यो माछा चाहिँ खाने युक्त छ, त्यसबाट काकरभित्ता नाका नै त्यो अहिले चाहिँ प्रयोग भइरहेको अवस्था छ। अरू नाकाहरूबाट त्यति प्रयोग भएको छैन, चोरी लुकी भएको छ भने त्यो थाहा भएन। तर काकरभित्ता नाकाबाट नै तपाईँको बोर्डरबाट चाहिँ त्यसलाई चाहिँ तपाईँको प्रमाणित गरेर पठाइरहेको छ। तर हाम्रो माग के छ भने नेपाल सरकारको अघि पनि कुरो मैले गरेँ, विडम्बना के छ भने त्यस्ता सानातिना कुराहरू छन् जो कि एकदम सहज रूपमा तपाईँको सल्भ हुन सक्ने हो, जसरी कि ल्याब छैन, ठिक छ, त्यहाँबाट आएर अहिले पनि गुणस्तर त्यही चिज
होइन, यहाँ यसरी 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 तपाईँको चाहिँ परीक्षण हुँदो रहेछ क्या, तपाईँको यहाँ परीक्षण केही हुँदैन, त्यो एउटा कागजमा डक्टरले साइन गर्छ, प्रायः अब यो गरेर तपाईँको
हो त्यति मात्र हो। त्यही नाउँले तपाईँको त्यसैले वीरगञ्ज नाकामा पनि आउँछ र वीरगञ्ज नाकाबाट प्याक गरेर तपाईँको काठमाडौँ र पोखरा विभिन्न ठाउँमा गइरहेको छ। त्यहाँ पनि गलत छ, हामीले बुझिरहेछौँ। तर
बिल्कुल रूपमा तपाईँको पोइजन मापन गर्ने चाहिँ यन्त्र छैन क्या यहाँ काठमाडौँ क्या सर।
त्यो ल्याब छैन, ल्याब छ। हाम्रो माग पनि के छ, कमसेकम हरेक नाकामा एउटा ल्याब राखिदिनुहोस् न, एउटा ल्याब राखेपछि त त्यो सहजै छुटिन्छ नि होइन। तर त्यो ल्याबको व्यवस्था छैन। र हाम्रो सोच के छ भने तपाईँले जुन एउटा कुरो राख्नुभयो यसलाई त्यो विदेशबाट याद भएको विषादीयुक्त हाम्रो नेपाली उपभोक्ताहरूको माझमा गइरहेको छ, उहाँहरूको भान्सामा गइरहेको छ। किनभने अरूको डाटा हेर्दाखेरि तपाईँको सबभन्दा कम तपाईँको 3.9 मात्र नेपालको माछा खाने उपभोक्ताहरूमा पहिले भागमा परेको छ भने अरू देशमा हेर्दाखेरि तपाईँको 28-29 किलो, 20 किलो, 21 किलो छ तपाईँको। तर तपाईँको जापानको सरसर्ती हेर्दा जापानमा पनि तपाईँको 21 किलोको हाराहारीमा छन्। तर माछा यस्तो चिज हो प्रोटिन कि तपाईँको गर्भवती महिलाले पनि खाएपछि उसको बच्चा एकदम तन्दुरुस्त हुन्छ, तपाईँको दिमाग फ्रेस हुन्छ, जन्मिँदाखेरि त्यसलाई निमोनियाहरू जोन्डिसहरू हुँदैन। त्यस्ता पनि धेरै डाक्टरहरूले तपाईँको परीक्षण गरेर देखाएको अवस्था छ। र कम्तीमा हप्तामा 2 दिन 3 दिन खानुपर्छ। तपाईँको मुटु रोग, बाथ रोग, तपाईँको क्यान्सर शुद्धलाई माछा खानुपर्छ। तर कस्तो माछा खानुपर्छ? माछा त डाक्टरले लेखिदियो माछा खानुपर्छ त, अब त्यो डाक्टरले फुर्सद पनि हुँदैन कि होइन तपाईँले जिउँदै माछा किनेर खानुहोस् त। उपभोक्ता कहाँ जान्छ भने त्यही मरेको माछामा जान्छन् र त्यो खाँदाखेरि झन् त्यो बिमारी तपाईँको बिमारी झन् बिमारी हुन्छ। त्यस कारणले चाहिँ हाम्रो अभियानमा चाहिँ पहिला नेपाल मत्स्य व्यवसायी सङ्घ अभियानबाट यो मैले एउटा कार्यक्रममा जाँदाखेरि तपाईँको चितवनमा यही कुराहरू उठ्यो। मैले पनि ठाडो कुरो गरेँ, इन्डियाको माछा रोक्नुपर्छ। अब त्यस्तै विज्ञहरूले के भन्नुभयो, होइन सबै चिज त तपाईँको नुनदेखि लिएर हरेक चिज तपाईँको विदेशबाट आइरहेको छ नेपालमा भने माछा कसरी हामी रोकिदिन्छौँ? तपाईँहरू उत्पादन गरेको चिज आफ्नो बजारमा पुर्याएर उपभोक्ताको मास लानुहोस्। त्यही लहलहीमा लागेर मैले चाहिँ 69 सालमा त्यही जिउँदो माछा पनि सुरुवात गरेर देशव्यापी तपाईँ पनि सुन्नु भएको होला। र तपाईँको अब बायोफ्लोको कुरो पनि छ, तपाईँको बायोफ्लोको कुरो पनि धेरै आइरहेको अवस्था छ। बायोफ्लोकमा अलिकति तपाईँ सर्चमै हुनुहुन्छ, त्यो तपाईँ मेरो तर्फबाट बधाई पनि छ, यो एकदम तपाईँको सफल पनि होस्। तर अलिकति त्यसमा चाहिँ अलिकति एउटा चाहिँ तपाईँले पङ्गासको राख्नुभएको छ भने एक ठाउँमा चाहिँ तपाईँको सानै बनाएर तपाईँको कुनै त्यो ठाउँ बायोफ्लोको लागि ठाउँ पनि बढी चाहिँदैन, अलिकति खर्च चाहिँ 50-60 हजार तपाईँको बढ्न सक्छ। त्यसमा कमन क्राफ्ट चाहिँ अनिवार्य एक ठाउँमा राखेर त्यो एकतिर पङ्गास एकतिर कमन राखेर चाहिँ परीक्षण गर्दा एकदम उपयोग हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। गणेशजी हुनुहुन्थ्यो झापाबाट, इलामबाट भन्दै हुनुहुन्थ्यो। उहाँको समस्या विशेष गरी दुई तिनवटा जिज्ञासा पनि थियो, हामीले सोल्युसन पनि खोज्यौँ। हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। जगतजी, जस्तो हामीले दुई तिनवटा विषयलाई उठाइराखेका छौँ, एउटा उत्पादनतिरको समस्या, अर्को प्राविधिक नहुँदाको एउटा पीडाको कुरा पनि हामीले गरेका थियौँ। धेरै किसानहरूलाई पीडा पनि भइरहेको छ। कुनै समस्या आयो प्राविधिकहरूलाई तुरुन्त बोलाउनु पर्यो भने प्राविधिकहरू त्यहाँ पुग्न सक्नुहुन्न, जसले गर्दा लाखौँ करोडौँ क्षति पनि हुनसक्छ, जसको कारणले गर्दा माछा किसानहरूलाई चाहिँ असर परिरहेको छ।
पुग्न सक्दैन, धेरै क्षति भएको छ त्यस्तो किसानलाई।
जस्तो बेला बेला समस्या चाहिँ आउँछन्, कस्ता कस्ता समस्या चाहिँ अग्रपङ्क्तिमा आउँछन्, यो पनि साटिदिनुहोस् न, धेरै किसानहरूलाई काम लाग्छ।
यस्तो अब किसानको हकमा त्यही विज्ञकै कुरो आयो। माछा एकदम अब तपाईँको कस्तो छ भने अब किसानले माछा त पाले, तर त्यहाँ चाहिँ कतिको डोजमा दाना हाल्नुपर्ने हो, कति कोषमा त तपाईँको मल, तपाईँको गोबर मलहरू कुन स्थितिमा हाल्नुपर्ने हो। कतिपय साथीहरूले त बङ्गुर पालिदिन्छन्, भैँसी पालेछन्, डाइरेक्ट त्यसको मूल मात्र पोखरीमा हालिदिन्छ। अनि त्यसले के गर्छ कि एमोनिया बढ्छ, एमोनिया भनेको त पुरा फिज भइदिन्छ। अनि फिज भइसकेपछि त्यो माछाले जुन आफ्नो अक्सिजन लिनुपर्ने, किन माछा भनेको अलिक सफा ठाउँमा हुने भयो। जसरी मान्छे छौँ हामीले के छ भने सफा पानी सफा चिज खाएपछि त्यो मन पुष्ट रुष्ट हुने हो। त्यहाँ माछालाई पनि त्यस्तै छ कि त्यो हाम्रो जुन सात जाति अरू पनि तपाईँको अब माङ्गुरा माछालाई जति फोहोर भयो त्यति राम्रो हुन्छ, उनीहरूले खान्छ। तर यो जुन सात जातिको माछाहरू छन् त्यो माछाहरूको लागि तिनीहरूले सफा पानी चाहियो। अब तपाईँको सीमित तरिकाले कति यो माछा छ यसमा कति दाना हाल्दाखेरि ठिक्क हुन्छ त, कतिपय त्यो तपाईँको पिनाको कुरो छ। कतिपय किसानले के गर्छ कि पिना हाल्नु छ, सबैले थाहा छ कि पोखरीमा पिना हालिन्छ, तोरीको पिना हालिन्छ, तर पिना हाल्दाखेरि कस्तो भने त्यतिकै बोराकै बोरा खनाइदिएपछि त्यो कस्तो हुन्छ, त्यो जसरी हामी सुक्खा चिउरा खान्छौँ नि कुनै बेला सुक्खा चिउरा खाँदाखेरि अब खाँदा खाँदा मिठो लाग्छ, खाँदै जान्छ, पछि भुँडी ढारिन्छ। त्यस्तै माछालाई पनि हुन्छ। त्यो कस्तो छ भने पिना त त्यतिकै गर्मी हो चिज हो, र त्यो चाहिँ डाइरेक्ट खाँदाखेरि माछाले त अब गएर खान्छ र खान बित्तिकै के गर्छ भने 1-2 घन्टामा त्यो तपाईँको 2-3 घन्टामा उसको भुँडी ढारेर माछा मर्ने अवस्था छ, अवस्था भएको छ। त्यस्ता चिजहरूको लागि चाहिँ तपाईँको विज्ञ कमी छ त्यहाँ। अब माछा त पालन त गरे, तर विज्ञको कमीले गर्दाखेरि त्यो समस्याहरू चाहिँ अहिले जटिल समस्यामा त्यो छ।
जस्तो गणेशजीले भनिराख्नु भएको थियो, यो तालिम एउटा प्र्याक्टिकलको कुरा पनि भयो होला, थ्योरीको कुरा त अब करिब करिब धेरैलाई थाहा पनि होला नहोला पनि। जस्तो तालिमको एउटा संस्थागत रूपमा तालिमको पनि खाँचो देखिया छ। जस्तो व्यावसायिक रूपमा माछा पालनमा लाग्न खोज्नुभयो भने चाहिँ तालिम चाहिँ कहाँबाट लिने? हुन त प्राइभेट संस्थाहरूले पनि दिइराखेका छन्, ग्रुप पुग्नुपर्छ, यतिजना भयो भने चाहिँ तालिम दिन्छौँ भनेर पनि भनिराख्नु भएको छ। सरकारतर्फको त्यस्तो तालिमको ठ्याक्कै व्यवस्था छैन कि जस्तो पनि लागिरहेको छ।
त्यस्तो व्यवस्था चाहिँ अब कस्तो तालिम छ तपाईँको? तालिम अब त प्रदेशमा गयो, प्रदेश सरकारले त अहिलेसम्म हामीले त अब जुन कि अब म पनि एउटा माछाको एउटा अभियानकर्ता पनि हो, तर त्यस्ता विशेष तालिमहरूमा त अब अहिले चाहिँ यो प्रदेश गठन भइसकेपछि गएको छैन। तर केन्द्रमा हुँदाखेरि तपाईँको केन्द्रीयबाट चाहिँ विभिन्न जिल्लाहरूको लागि अब जसरी अब त अब पहिला अब अहिले कृषि ज्ञान केन्द्र छ त्यो, अनि कृषि कार्यालय पहिला थियो, त्यो कृषि कार्यालय अन्तर्गत चाहिँ अब कार्यक्रमहरू पठाइन्थ्यो र केही त्यो सबैले त समेट्न पनि सक्दैन, सीमित मान्छेलाई तालिमहरू चाहिँ दिने चाहिँ व्यवस्था गरेका थिए। तर तालिम मात्र लिएर के गर्ने, त्यो तालिम त लिन्छन्, अब तालिम लिइसकेपछि किसानहरू पनि कस्तो छन् भने तालिम लिन्जेल चाहिँ त्यो तपाईँको भत्ता आउँछ कि आउँदैन, कति भत्ता छ, कति आवत जावत खर्च, त्यसमा पनि अलिकति किसानहरू पनि त्यहाँ परेका छन् कि नभए माछामा चाहिँ अब सही तरिकाले होइन, आफ्नो अब बिहान उठ्दा पनि त्यही पोखरीमा गएको छौँ, बेलुका पनि त्यही पोखरीतिर ध्यान छ, 2 किलो माछा मरे पनि छटपटी हुन्छ, हो सबै मर्छ कि, त्यस्ता छ। त त्यस्ता चिजहरूको लागि किसानले पनि कुनै समयमा बोलाउनु समय दिनुपर्छ र त्यस्ता चाहिँ कतिपय साथीहरूले समय दिनुहुन्न, उहाँकै आफ्नो कमी कमजोरी हो। र अहिलेको स्थितिमा चाहिँ राज्यबाट चाहिँ अहिले माछाको तालिम गोष्ठीहरूको चाहिँ कार्यक्रम मलाई थाहा भएन, अहिले पनि अब कतिपय राखिएका छन्, कति राखिएका छैनन् होइन, त्यस्ता चाहिँ छैन।
जस्तो यहाँले करेन्ट भन्दै हुनुहुन्थ्यो, केही दिन अगाडिको सूचना थियो प्रदेश नम्बर 3 मत्स्य तथा पशुपन्छी विकास निर्देशालय अन्तर्गतको चाहिँ एउटा सूचना पनि थियो र यहाँले माछाको ढुवानीको लागि चाहिँ कार्यक्रम परेन भन्ने कुरा गर्नुभएको थियो यहाँले।
होइन, त्यो एकदम सही कुरो हो, त्यो त एकदम विडम्बनै कुरो हो कि त्यहाँ स्वयं म पनि त्यहाँ पुगेको छु त्यो कार्यक्रम हेर्नको लागि। त्यहाँ चाहिँ ठ्याक्कै देखियो माछा उत्पादनको लागि अब त गरेछ, तर त्यो विद्युतको लागि पनि अब त प्रदेश सरकार भयो विद्युतको लागि पनि छुट्याइदियो, त्यहाँ केही किसानको सहुलियत राखिदिएन, त्यो त सुलभ गरिदिएको भए त्यो एउटा सजिलो हुन्थ्यो पाटो। एउटा के छ भने तपाईँको 3 प्रदेशले के गरेछ भने तपाईँको अब तपाईँको चितवन राखिदियो, तपाईँको मकवानपुर राखिदिए अथवा सिन्धुली राखिदियो, तर काठमाडौँलाई चाहिँ ठ्याक्कै त्यसलाई हटाइएको छ क्या त्यहाँ। किनभने अब जुन कि तपाईँको हरेक कुनै जिल्लामा उतातिर उत्पादन भएका चिजहरू त तपाईँको रेनबो ट्राउट किन नहोस्, उत्पादन भएका चिज त्यो फ्रोजनै गरेर आउँछ, जिउँदो त आउँदैन। अथवा तराईमा बारा पर्सा रौतहट चितवनमा माछा उत्पादन भइरहेको छ, त्यस्ता आउनु त कहाँ त सबभन्दा बढी मार्केट त अहिले लिइसक्यो काठमाडौँले, पोखराले। त्यस्ता चिजहरूलाई चाहिँ बाइकाट गरिएको देखियो कि, अनि त्यो चाहिँ हटाइएको छ, त्यसलाई चाहिँ समेट्न एकदम जरुरी देखिएको छ। त्यस कारणले अलिकति चाहिँ यो माछामा आत्मनिर्भर बनाउने, माछामा आत्मनिर्भर बनाउने चाहिँ राज्यले एकतिर चाहिँ मलाई कस्तो कस्तो राज्यको पनि काइते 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 व्यवहार व्यवस्था चाहिँ देखिएको छ कि एकतिर चाहिँ अब कुटेको जस्तो पनि गर्ने अनि लठी पनि ठटाउने, यस्ता चाहिँ यो चाहिँ अन्त हुनुपर्छ।
एउटा यो खालको चाहिँ एउटा संज्ञा तपाईँले दिन चाहनुभयो। हामी अन्तिम अन्तिम खण्डमा छौँ। जस्तो अब माछा पालन व्यवसायमा एउटा चुनौती पनि हो, समस्या पनि हो, तर यो भित्र अवसर, राम्रो अवसर छ यहाँले हामीले भनिराखेका छौँ।
एकदम राम्रो छ, एकदम राम्रो अवसर छ यो त।
जस्तो अहिले कुन कुन जात भन्नुभयो यहाँले?
तपाईँको रोहु, नैनी, कमन ग्रास, सिल्भर बिगेट हो होइन, कतले पनि हो अहिले चाहिँ, अनि कतले अलिक महँगो माछा पनि हो र बढी समय लागेर त्यो बढ्छ। र अर्को कुरो तपाईँको टिलपियाको पनि कुरो, उहाँको पङ्गासले कुरो गर्नुभयो, टिलपियाको पनि अहिले परीक्षणैकाल नेपालमा भइरहेछ, अहिले 3 वर्षदेखि 4 वर्ष भइसक्यो। अब पङ्गासको पनि परीक्षणैकाल छ, त्यो कहिले सम्बन्ध अहिले सुनेको छु सहरको पनि अब परीक्षणकाल भइरहेछ। जसरी नार्कले पनि अब गर्नुपर्ने केही कुराहरू अब अहिले उहाँहरूले पनि भिरिराख्नु भएको छ। तर जुन तपाईँको स्थितिमा जानुपर्ने जुन सरकारी निकायको हामीले बार बार यो कुरो उठाएको छौँ कि तपाईँको जनकपुरमा हेर्नुहोस् त्यत्रो मत्स्य फर्म छ, अब यही हेठौरामा छ 72 बिघा भनेको त कम होइन नि। तपाईँको यही बालाजु जुन केन्द्रबिन्दु बनेको छ, कमसेकम माछाको जसलाई आत्मनिर्भर बनाउँदै हुनुहुन्छ भने भिरिराखेका छन् भने तपाईँको अहिलेसम्म ऐन किन बनेन त? 17 सालको ऐन अहिले जलचर ऐन तपाईँको जुन कि माछा हामीले भन्छौँ त्यो पशु पनि होइन पन्छी पनि होइन, त्यो छुट्टै उसको मन्त्रालय गठन गर्नुहोस् न, उसको तपाईँको छुट्टै एउटा त्यहाँ कार्यक्रम हामीले प्रदेशमा दिइरहेछौँ, ठिक छ, तर त्यो केन्द्रबिन्दु कहाँ हुनु पऱ्यो भने मत्स्य केन्द्र जुन बालाजु छ त्यसको केन्द्रबिन्दु बनाएर मार्फतबाट गरेको भए सबै किसानको, किनभने त्यो उहाँहरूसँग त हरेक किसानको डाटा छ, त्यहाँहरूसँग फाइल छ, त्यो किसानको त्यहाँबाट चाहिँ सञ्चालन गरेर त्यहाँबाट ठिक छ पैसा प्रदेशले दियोस्, तर सूचना त्यहाँबाट निकालेर हरेक अवगत चाहिँ गर्नुपर्ने तपाईँको मत्स्य केन्द्रबाट मैले चाहिँ अनुभव गरेको छु। किनभने हाम्रो धेरै किसानहरूसँग तपाईँको मेरो सम्बन्ध जुटेको छ र हरेक किसानको कुराहरू आउँछ। अहिले पनि तपाईँको समृद्धि प्रोजेक्ट पनि तपाईँको 2 नम्बर 1 नम्बरमा लागेको छ, लगभग झन्डै झन्डै 7.5 अर्बको प्रोजेक्ट चलिरहेको अवस्था छ। तर त्यस्ता चिजहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्ने? मात्र प्रोजेक्ट चलाएर पनि भएन, तपाईँको बजेट तपाईँको प्रोग्रामको लागि अब यो जोन सुपर जोन छुट्याएर पनि भएन, यो जुन प्रदेश सरकारले छुट्याएको यो सराहनीय काम हो, तर त्यस्ता अलिकति अलिकति ठाउँलाई पैसा चाहिँ छुट्याएर त्यस्ता नाकाहरूलाई व्यक्तिलाई नदिनुहोस्, ठिक छ, व्यक्तिलाई दिनुपर्छ, जसले राम्रो काम गर्छ उसलाई दिनुहोस्, त्यो आफ्नो ठाउँमा छ। तर जुन आफ्नै ठाउँको माथको चिज छ त्यसले किन पैसा छुट्याइँदैन त? त्यहाँ कर्मचारी किन थपिँदैन? त्यहाँ नसल जातको त्यहाँ चाहिँ भाले पोथी राखेर त्यहाँ दुई चारजना जनशक्ति बढाएर ल यो पालि चाहिँ यति करोड भुरा उत्पादन गरेर बारा जिल्लालाई यति दिने, तपाईँको चितवनलाई यति दिने पठाइने, होइन? पैसै लिएर त जहाँ पनि पैसाले किन्छ किसानले, तर सही चिज पाउनु पऱ्यो कि। यहाँ त के छ भने तपाईँको 400-500 ग्रामको कमन र रोहुलाई के गर्छ तपाईँको अब फागुनपछि सुई हालिदिन्छन्, अनि तपाईँको त्यो बच्चा ब्रिडिङ गराइदिन्छन्, अनि किसान के गर्छ, जान्छ बाइक लिएर अथवा गाडी लिएर, मलाई अब 10 लाख चाहियो, 15 लाख चाहियो, उनीहरूले गाडी टक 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 गाडीमा हालिदिन्छन् अनि त्यसपछि लिएर हिँडिदिन्छन्। त्यस कारणले किसान उतातिर जति दाना खुवायो भने त्यो माछा त्यही ठेउका ठेउकी हुन्छ। अनि हामी जिउँदो माछा किन्ने मान्छे जान्छौँ पोखरीमा, अनि के भन्छ खोइ हाम्रो माछै बढेन, अनि माछा बढेन, यही माछा छ, बाध्यता भएर त्यही माछा उठाएर त्यही यहाँ उपभोक्तामा ल्याउँछौँ। उपभोक्ताको माग के छ भने तपाईँको ठुलो चाहियो, कमसेकम किलो 1.5-2 किलोको माछा चाहियो, तर माछा हुन्छ हाम्रो 500, 600, 700 ग्रामको। त्यस्ता चिजको लागि तपाईँको सहीमा ल्याउनलाई गुणस्तर बच्चा त चाहियो। त गुणस्तर बच्चाको लागि चाहिँ सरकारी निकायको फर्महरू छन् तपाईँको, ठिक छ, प्राइभेट सेक्टरमा पैसा दिनु त्यो राम्रो कुरो, तर कमसेकम त्यसको एउटा मापदण्ड बनाइदिनु पर्ने हो। तपाईँहरू यति साइजको यो ठाउँको भाले पोथी राख्नुहोस् र यो तपाईँको त्यो ठाउँमा जसरी अब 2 नम्बर प्रदेश छ, 3 नम्बर प्रदेश छ, त्यो बिच सेन्टरमा कहाँ छ त्यो ठाउँमा एउटा अफिस त हरेक ठाउँमा छ, त्यहाँ ल्याब राख्नु पर्यो। र यो भाले पोथी कुन कुन फर्महरूमा छ त्यो फर्महरूको लागि चाहिँ कमसेकम त्यहाँको कर्मचारी पठाएर त्यो तपाईँको ब्रिडिङ गराउने योग्य छ कि छैन त्यो एउटा चेक गर्नु जरुरी छ। र उसले ब्रिडिङ गराइसकेपछि त्यो बच्चा किसानलाई दिने योग्य छ कि छैन उसले एउटा सर्टिफिकेट बनाइदिनु पऱ्यो कि र तपाईँसँग कति उत्पादन छ त्यो कि तपाईँले त्यो उत्पादन गरेको बच्चा त्यो यो ल्याबमा तपाईँ पोका बनाएर ल्याउनु, हामी टेस्ट गर्छौँ, घरमा किन जाने?
जङ्गजी, महत्त्वपूर्ण विषय र यो कार्यक्रममा जोडिदिनु भयो, हामी धेरै आभारी पनि छौँ। अन्तिममा छौँ, केही भन्न चाहन्छु, समय सकिन सक्यो।
म के भन्न चाहन्छु भने सबभन्दा उपभोक्ताहरूलाई अब यो चाहिँ राम्रो कृषि टिभी हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई यो अब यो छठ पर्व छन् अहिले भव्य तालले अहिले देशभरि मनाइरहेका साथीहरू छन्, उहाँहरूलाई धेरै धेरै तपाईँको अब शुभकामना छ मेरो तर्फबाट र राम्रोसँग मनाई र यसलाई झै झगडा नगरी हर्ष उल्लासका साथ मनाउनुपर्छ। र माछा खाँदाखेरि तपाईँको जहिले पनि आफ्नो देशको उत्पादन रोजेर सके जिउँदो माछा नै खानुपर्ने चाहिँ मेरो जहिले पनि मेरो अभियानकर्ताको नाताले पनि म उपभोक्ताहरूले यही म तपाईँ सुझाव र सल्लाह पनि दिन्छु र उता किसानलाई पनि माछा पाल्नुहोस् कम क्षेत्रफलमा र बढी आम्दानी एउटा हुने स्रोत नै तपाईँको त्यही माछा नै हो, यसको लागि कुनै छैन। र राज्यलाई पनि के भन्छु भने अघि पनि भनेको कुरो फेरि दोहोऱ्याएँ, जुन मेन मेन सेन्टरका जुन हाम्रा सम्पत्तिहरू छन् तपाईँको त्यो जसरी हाम्रो अहिले हेठौराको कुरा गर्दाखेरि विशेष तपाईँको 72 बिघाको त्यसलाई व्यवस्थित गराउनुहोस्, बालाजु केन्द्रलाई व्यवस्थित बनाउनुहोस् र त्यसपछि चाहिँ यो माछामा आत्मनिर्भर बन्नलाई कुनै ठुलो कुरो छैन, माछामा आत्मनिर्भर बनिन्छ। यति भन्दै म फेरि एकचोटि अब कृषि टिभी हेर्नको सम्पूर्ण साथीहरूलाई जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट म जङ्गबहादुर शाह नमस्कार गर्दै बिदा हुन्छु। जय माछा।
हस्, नमस्कार, अहिले बिदा गर्छु यहाँलाई। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष तथा जिउँदो माछा अभियन्ता तथा माछा पालक कृषक जङ्गबहादुर शाह। उहाँको अनुभव सार्दै थियौँ। थप व्यवस्थित र व्यावसायिक बनाउनको लागि माछा पालन सेक्टरमा चाहिँ के कस्तो भूमिका हुन्छ किसानको र राज्यको र यो माछासँग सम्बन्धित रहेका सम्पूर्ण व्यवसायहरूको पनि भन्ने विषयमा हामी केन्द्रित हुँदै छलफल गर्दै थियौँ। आजको लागि भने कार्यक्रम हेलो किसानको समय र विषय यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमाझ आउँछौँ। तबसम्मको लागि कार्यक्रम हेलो किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।